Quadrilateral flag in the world.
दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न व्यक्तित्व, उहाँहरूका विचार र योजना तथा कार्यक्रम प्रस्तुत गर्दै आएको एउटा अन्तरङ्ग कार्यक्रम हो। आज पनि हामीसँग एकजना विशेष व्यक्तित्व दिपक निरौला, उहाँ नेकपा एमाले काठमाडौँ जिल्ला कमिटीका अध्यक्ष हुनुहुन्छ। काठमाडौँ जिल्ला राजधानीको जिल्ला जस्तो भाइटल जिल्लाको भाइटल पोस्टमा रहेर सत्तारूढ पार्टीको काठमाडौँ उपत्यका जस्तो महत्त्वपूर्ण जिल्ला कमिटीको अध्यक्ष भएको कारणले पनि उहाँले सङ्गठनका गतिविधि, सङ्गठन परिचालन र देशभरिका जिल्ला कमिटीहरूलाई रोल मोडल काम गर्ने व्यक्तित्व पनि हुनुहुन्छ र स्थानीय जनप्रतिनिधिहरूको परिचालनका विषयमा पनि उहाँसँग हामीले कुराकानी गर्ने जमर्को गर्नेछौँ र साथसाथै अहिलेको राजनैतिक घटनाक्रमको विकास र यो कन्टेम्पोरेरी इस्युका बारेमा पनि उहाँसँग हामी विषय प्रवेश गर्नेछौँ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर, सन्चै हुनुहुन्छ?
नमस्कार, आराम छ।
के छ यो सुरुमा अहिले जुन खालको गठबन्धन सरकार अगाडि बढिरहेछ, यहाँ सत्तारूढ दलको एकदम होइन भाइटल पोस्टमा पनि हुनुहुन्छ, यो विकसित घटनाक्रममाथि यहाँले चाहिँ केही टिप्पणी गर्न मिल्छ?
होइन, विषयवस्तु सार्वजनिक भएको छ, यसप्रति धारणा राख्ने कुरोलाई अन्यथाको विषयवस्तु रहेन।
हजुर।
मुलुकको संविधानले प्रदत्त गरेको अधिकार अनुसार नेपाली जनताले पछिल्लोचोटि जे निर्वाचनको परिणाम दिनुभयो अथवा जे प्राप्त भएको छ, यसका आधारमा संसदले एउटा सरकार दिने कुराकानी स्वाभाविक हो।
हजुर।
त्यस कारणले सरकारविहीनताको कल्पना गर्न सकिन्न। र सरकार निर्माणका चरणमा अब अघिल्लो सरकार, खास गरी प्रचण्ड नेतृत्वको सरकार चाहिँ समयक्रम सँगसँगै फेरबदल हुने खालको स्थिति बनिरहेको थियो।
हजुर।
यही चिजमा अहिले चाहिँ नेतृत्वकर्ताकै परिवर्तन हुने खालको स्थिति बनेको छ। यो चाहिँ हाम्रो संसदमा भएको गणितीय कुरा पनि एउटा कुराकानी हो।
हजुर।
दोस्रो अर्को भनेको चाहिँ मुलुकलाई परिवर्तन गर्नका लागि जे ढङ्गले अघि बढ्नुपर्ने थियो र अघिल्लो सरकारको पुनर्गठन गरेर नेकपा एमाले सरकारलाई साथ सहयोग दिइरहँदाखेरि गरिएका सहमति र राष्ट्रिय हित अनुकूल जानुपर्ने खालको कुरोमा चाहिँ सरकारले गति लिन सक्ने खालको स्थिति बनेन र बजेट निर्माण लगायतका कतिपय खालका कामहरू गर्दाखेरि चाहिँ सत्ता साझेदारको अनुभूति हुने खालको स्थिति जुन बनेन, यसको कारणले पनि यो परिवर्तन हुने ठाउँमा पुग्नलाई एउटा सहजता एउटा दिने स्थिति बन्यो।
हजुर। हजुर। हजुर।
दोस्रो, मुलुकको स्थायित्वको लागि कुराकानी गर्ने हो भनेदेखि चाहिँ ठुला दलहरूको बिचको एकता वर्तमानको लागि आवश्यक भयो।
हजुर।
दीर्घकालीन आवश्यकताको विषयवस्तु भन्दा पनि वर्तमानको आवश्यकता चाहिँ ठुला दलहरू बिचको एउटा सहमतिले मात्रै मुलुकमा भएको परिवर्तनलाई संस्थागत गर्न सकिन्छ भन्ने निष्कर्षमा नेतृत्व पुग्ने खालको स्थिति बन्यो।
हजुर।
किन एक खालको माहौल त्यो खालको बन्यो। आम रूपमा जनधारणाकै कुरा गर्ने हो भने पनि काङ्ग्रेस र एमाले एउटा किताबमा उभिएर अघि बढ्दाखेरि चाहिँ केही सहजता हुन्छ कि।
हजुर। हजुर।
त्यस कारणले हिजोको परिवर्तन, खास 46 सालपछिका परिवर्तन कुरा गर्ने हो भने पनि एमाले र कङ्ग्रेस बिचको सहकार्यले नै सफलतामा पुगेको थियो।
हजुर। हजुर।
त्यस कारणले राजनीतिक परिवर्तन पश्चातको मुलुकले प्राप्त गर्नुपर्ने आर्थिक सामाजिक परिवर्तनको स्थायित्वलाई पनि यो दुई दलको बिचको सहकार्य नेपाली जनताले हेर्न अनुभूति गर्न चाहिरहेका थिए। त्यसैको परिणाम चाहिँ यो मिलन बिन्दु हो भन्ने अर्थमा बुझ्दा सान्दर्भिक हुन्छ जस्तो लाग्छ।
अबका आगामी तत्कालीन सम्भावनाहरू, प्रोस्पेक्टहरू के देख्नुहुन्छ यहाँले?
यो अहिले पछिल्लो क्रममा सरकार निर्माणको प्रक्रिया जाँदाखेरि पनि केही विषयहरू सार्वजनिक भएका थिए अनौपचारिक रूपमा। आज औपचारिक रूपमा पनि संसदमा सरकारको नेतृत्व गरिरहनु भएको हाम्रो पार्टीको अध्यक्ष प्रधानमन्त्रीले
हजुर।
ती विषय पनि राख्नुभएको छ। र पछिल्लो परिवर्तन खास गरी 62-63को आन्दोलन पश्चात प्राप्त भएका राजनीतिक अधिकारहरू जे थिए र जुन ढङ्गले शक्ति सन्तुलनका हिसाबले एउटा संविधान जे जारी हुने खालको स्थिति बनेको छ, त्यसमा समयानुकूल केही परिवर्तनहरू गर्नुपर्ने आवश्यकता देखिएका छन्, होइन।
हजुर। हजुर।
ती कुराहरूको व्यवस्थापन गर्ने गरी मुलुकमा एउटा शान्ति, सुरक्षा, आर्थिक वृद्धि, होइन, गरिबीको नियन्त्रण, भ्रष्टाचार शून्यको अवस्था, होइन, अर्थात् सुशासनतर्फ मुलुक अघि बढ्ने लगायतका कुराहरूप्रतिको एउटा प्रतिबद्धताका साथ नै यो दुई दलहरूको बिचको सहकार्य राष्ट्रिय सहमतिका आधारमा मुलुकलाई अघि बढाउनुपर्छ भन्ने हिसाबले दुई दलको बिचको मात्र होइन, अहिले संसदीय अभ्यासमा संसदभित्र प्रतिनिधित्व गर्ने दलहरू चाहिँ अधिकतम दलहरूको सहभागितामा अघि बढ्नुपर्छ र राष्ट्रिय सहमतिको आधारमा नै अघि बढेर जाने बाटो तर्फ लाग्नुपर्छ भन्ने खालको जुन कुरालाई आज अफिसियल्ली सम्माननीय प्रधानमन्त्रीज्यूले सार्वजनिक गर्नुभएको छ रोस्टरमा।
हजुर। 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 अहिले संसदमा विश्वासको मत लिने क्रम जारी पनि छ, सकिसकेको छैन, 2/3 सुनिश्चित भन्ने कुरा पनि छ र चाहिँ अब यो नसकिरहेको सन्दर्भमा अगाडि बढिरहँदा यहाँले यस बारेमा केही भन्ने कुरा केही छ?
होइन, विश्वासको मत प्राप्त गर्ने कुरोमा समस्याको विषयवस्तु होइन र दुई तिहाई नै आवश्यक हो भन्ने कुरोकानी पनि होइन। तर के भने सबै दल दुई तिहाईको कुरो मात्र होइन, सबै दलको बिचको एउटा साझा सहमतिको आधारमा अघि बढ्नुपर्छ भन्ने खालको कुराकानी हो। यसका लागि प्रयत्नरत हुनुहुन्छ प्रधानमन्त्रीज्यू र त्यही कुरोमा लाग्नुहुन्छ र राष्ट्रिय सहमति बनाउन उहाँले सक्नुहुन्छ भन्ने चाहिँ विगतका दिनको तर्फ फर्किँदा हामी देख्छौँ।
हजुर।
जस्तो नेपालको संविधानमा संशोधन उहाँकै पालामा विगतमा नै भयो।
हजुर।
खासै नेपालको सीमाङ्कनका विषयवस्तुमा लिएर जे राष्ट्रिय सहमतिका साथ संविधानमा संशोधन नेपालको नक्सालाई परिवर्तन गर्ने ठाउँमा पुग्नु भएको थियो, उहाँको नेतृत्वमा राष्ट्रिय सहमति गरेको।
हजुर। हजुर।
त्यस कारणले हाम्रो अहिलेको संसदीय हिसाबले हेर्ने भने संविधान संशोधन लागि चाहिँ दुई तिहाईको आवश्यकता पनि पर्छ र राष्ट्रिय मुद्दाका विषयमा सबै दलहरू एक ठाउँ उभिने खालको परिस्थिति बन्छ।
हजुर।
हिजो उहाँको नेतृत्वमा त्यो सम्भव भएको थियो र आगामी दिन त्यो सम्भव हुन्छ भन्ने लाग्छ।
हजुर।
त्यस कारणले यो सदनमा हामीले कति मत प्राप्त गऱ्यौँ यो महत्त्वपूर्ण कुरो होइन। महत्त्वपूर्ण कुरो के भने मुलुक र जनताका लागि यो सरकारले कति धेरै काम गर्न सकिन्छ भन्ने कुराकानी र यसतर्फ नै प्रधानमन्त्री र यो वर्तमान सरकार लाग्नेछ।
हजुर। हजुर। अब यहाँको आफ्नो काठमाडौँ जिल्ला कमिटी नेकपा एमालेको सङ्गठनको गतिविधि, सङ्गठनको फोकस, सङ्गठनले हासिल गरेका कुराहरू अलिकति छोटोमा आम नागरिकलाई बताइदिनु न।
अब हामी भर्खरै अधिवेशन सम्पन्न गरेर आएका छौँ र म पुनः अध्यक्षमा निर्वाचित हुने अवसर मैले प्राप्त गरेको छु।
हजुर।
र अबको कार्यकाल भनेको स्वाभाविक मेरो कार्यकालमा आगामी संसदीय निर्वाचनहरू फेस गर्नुपर्ने हुन्छ। त्यस कारणले राजनीतिक दलको एउटा महत्त्वपूर्ण कुराकानी भनेको त आउने निर्वाचन केन्द्र हुने नै भयो होला, हामी त्यसैमा छौँ। तर यसका अलावा हामीले खास गरी त्यसका लागि भनेको चाहिँ हामीले पार्टी कामहरूलाई व्यवस्थित गरेको छौँ। आन्तरिक रूपमा कमिटीहरूलाई पुनर्व्यवस्थित गर्ने काम जुन एक ढङ्गले हामीले सिद्धाएका छौँ। हामीले पालिका तहसम्मका अधिवेशन र वडा तहका अधिवेशन हामीले मोटामोटी सकेका छौँ भन्नुपर्छ। काठमाडौँमा रहेका 11वटा पालिकामध्ये एउटा पालिका र 138 वटा मध्येमा 4वटा वडाको मात्रै हामीले अधिवेशन गर्न पाइन्छ, जुन हामीले असोज मसान्तभित्र सम्पन्न गरेर अघि बढ्नेछौँ। यसका बाहेक हामी काठमाडौँमा झन्डै चाहिँ 1300को हाराहारीमा हामीले टोल कमिटीहरू वडा कमिटीको मातहतमा निर्माण गर्नुपर्ने हुन्छ।
हजुर।
ती अद्यावधि अहिले पनि छन्, तर तिनले को क्रियाशीलतामा केही हदसम्म कमी छ। हामी तिनलाई चाहिँ पुस मसान्तसम्ममा अद्यावधि गर्ने, पुनर्व्यवस्थित गर्ने अर्थात् अधिवेशन गर्ने खालको प्रक्रियामा जान्छौँ।
हजुर।
त्यसै हाम्रा पार्टीका चाहिँ विभिन्न जनवर्गीय सङ्गठन छन्, विषयगत ढङ्गले समुदायलाई एड्रेस गर्नका लागि बनेका जनसङ्गठन हामीसँग छन् र हामीले काठमाडौँमा 20वटा जनवर्गीय सङ्गठन अहिले पनि क्रियाशील छन्।
हजुर। हजुर।
तिनलाई पुनर्व्यवस्थित गर्ने, तिनका पनि अधिवेशन गर्ने ढङ्गले हामी जान्छौँ भने काठमाडौँमा पार्टी केन्द्रले जे लक्ष्य निर्धारण गरेर 6% को चाहिँ पार्टी सदस्यताको एउटा अवधारणा अघि सारेको छ, त्यो लक्ष्य प्राप्तिका लागि पनि हामीले पुससम्मको कार्ययोजना बनाएर हामी अघि बढिरहेका छौँ।
हजुर। हजुर।
र पार्टीसँग एउटा विचारसहितको पार्टी हो, होइन, त्यस कारणले भिडहरूको जमात त पार्टी त होइन।
हजुर। हजुर।
त्यस कारण विचारसहितको पार्टी भएको हुनाले हामीले पार्टीमा आबद्ध हुनुभएका साथीहरूलाई राजनीतिक वैचारिक हिसाबले प्रशिक्षित गर्ने खालका काम पनि यो सँग लिएर जान्छौँ।
हजुर। हजुर।
र यतिखेर हामी सरकारको नेतृत्व गरिरहेको दल र त्यो दलको एउटा धेरैवटा मध्येको एउटा जिल्लाको नेतृत्व मैले गरिरहेको छु र एउटा अङ्ग चाहिँ काठमाडौँ पनि हो।
हजुर।
त्यसैले काठमाडौँले सरकारले गर्ने कामहरूका बारेमा सकारात्मक कुराहरूलाई आम जनताका बिचमा लाने सँगसँगै नेपाली जनताको आवश्यकताको कुरा र खास गरी काठमाडौँवासीका आवश्यकता के हुन् र काठमाडौँलाई हामीले थप व्यवस्थित गरेर के गर्नुपर्ने हुनसक्छ भन्ने खालका विषयमा पनि आम जनतासँगको छलफल अन्तर्क्रिया गर्ने र ती छलफल अन्तर्क्रियाबाट प्राप्त भएका सुझावहरू केन्द्रीय सरकारलाई उपलब्ध गराउने, प्रदेश सरकारलाई उपलब्ध गराउने, जहाँ स्थानीय तहमा हामीले नेतृत्व गरिरहेका छौँ ती ठाउँमा स्थानीय तहलाई पनि ती चिज दिने र जनभावना अनुसार काम गर्नका लागि सरकारलाई र नेतृत्वकर्ताहरूको चाहिँ ध्यानाकर्षण गराउने र आवश्यकता पर्दाखेरि दबाबमूलक खालका कामहरू जसलाई चाहिँ रचनात्मक, हामीले दबाब भन्ने बित्तिकै के बुझ्छौँ भने तोडफोड, बन्द, हडतालका कुराहरू बुझ्छौँ।
हजुर। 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 हजुर।
वास्तवमा त्यो मात्र होइन, बौद्धिक ढङ्गले पनि ती चिजलाई रचनात्मक ढङ्गले ती चिजलाई हामी लिएर जान सकिन्छ। हामीले रचनात्मक ढङ्गले यो सरकारलाई चाहिँ सहयोग गरेर आम रूपमा नागरिकको हितमा काम गर्ने वातावरण बनाउने कुरोमा काठमाडौँ जिल्ला पनि लाग्नेछ।
हजुर। अब काठमाडौँ एउटा जिल्लावासीको हैसियतले कोही मान्छे, सामान्य मान्छेले बुझ्ने भाषामा काठमाडौँ जिल्ला कमिटीको प्राथमिकताहरू के हुन्?
यसलाई दुईटा ढङ्गले बुझ्नुपर्ने हुन्छ। राजनीतिक पार्टी भएकोले पहिला त राजनीतिक साङ्गठनिक कुरो नै यसभित्रको चाहिँ एउटा प्राथमिकता हुन्छ, जसले त्यही त पार्टी दुईटा चिज होइन नागरिक, मैले त्यही भएर भने दुईटा ढङ्गबाट यसलाई हामीले बुझ्नुपर्ने हुन्छ।
तर पार्टी त नागरिकको पनि हो।
अर्थात् मैले बुझिँदा अथवा मैले नेतृत्व गरिरहँदाखेरि मैले के बुझ्नु भने राजनीतिक पार्टीको म एउटा कार्यकर्ता भएका नाताले र म जुन पदीय जिम्मेवारीमा छु, मैले पार्टीलाई सुव्यवस्थित गर्ने, सुदृढ गर्ने, अनुशासित बनाउने, यसका लागि राजनीतिक साङ्गठनिक खालका कामहरू गर्ने कुरो एउटा पाटो रहन्छ। अर्को पाटो भनेको राजनीतिक दलहरू के का लागि हुन् त भन्दा राजनीतिक दलहरूको निर्माण चाहिँ जनतासँग सम्बन्धित रहेर अथवा जनसरकारका मुद्दाहरूको बारेमा केन्द्रित हुनका लागि हो। यदि जनतासँग सरकार राख्ने खालको स्थिति बन्दैन त्यो राजनीतिक दलको औचित्य हुँदैन। त्यस कारणले हामी जनतामा आधारित पार्टी निर्माण गर्ने भनेर जे भनिरहेका छौँ त्यसो हुनाले जनसरकारको मुद्दाहरू के के हुन सक्छन्, तत्कालीन मुद्दा हुन सक्छन्, ती दीर्घकालीन हुन सक्छन्। हो यसका बारेमा चाहिँ हामीले छलफल गर्ने र हामी आफ्नो एउटा खालको साझा धारणा बनाउने, सकेसम्म आम रूपमा सबैलाई सहमत गराउने हाम्रो पहिलो प्राथमिकता हुन्छ सरकारको नेतृत्व गरेको पार्टीको। यस कारणले त्यो भएन भने अधिकतम साथीहरूका भावना अथवा अधिकतम जनताको चाहनालाई बुझेर सरकारलाई ती काम गर्नको लागि अनुरोध गर्ने, प्रेरित गर्ने र अघि मैले भने रचनात्मक खालका सुझाव र सहयोग गर्ने खालको रहन्छ।
हजुर। अब
जनसरकारको मुद्दा नै हाम्रो प्राथमिकता छ।
हजुर।
र काठमाडौँभित्रका मुद्दा के के हुन सक्छन् त भन्दा सामान्यतया आम देशवासी नागरिकको त भने अघि भने सुशासनका कुराहरू जोडिन्छन्, त्यो आम कुराकानी नै हो। तर पर्टिकुलरली काठमाडौँको कुराकानी भने खानेपानीको विषयवस्तुको मुद्दा हुनसक्छ, स्वच्छ वातावरण होइन, वातावरणीय हिसाबले हामी अलिकति प्रदूषित छौँ भन्ने कुरा छ। यो वातावरणको बिग्रिएको चाहिँ पर्यावरणलाई कसरी नियन्त्रण गर्न सकिन्छ, यहाँ रहेका खोला नदीहरूलाई चाहिँ व्यवस्थित गरेर त्यसलाई कसरी आकर्षित गर्न सकिन्छ र त्यसलाई चाहिँ आम नागरिकसँग जोडेर अथवा उहाँको आर्थिक उपार्जनसँग जोड्नलाई चाहिँ हामीले कसरी सकिन्छ त्यो कुराको र सहरी सौन्दर्यीकरणका कुरा गर्नु आउन सक्छ।
हजुर। हजुर।
यहाँ भएका बाटाघाटाको चाहिँ व्यवस्थापनका कुरा, भौतिक पूर्वाधारका जोड्दा ती कुरा आउन सक्छ भने आम नागरिकले प्राप्त गर्नुपर्ने स्वास्थ्य शिक्षाका कुराहरू पनि यसभित्र रहने गर्छन् र यी चिजलाई गर्छन्।
हजुर।
र खास गरिकन चाहिँ पानीको आपूर्तिका कुराकानी, स्वास्थ्यको कुराकानी, अव्यवस्थित ढङ्गले भएका वस्तुहरूलाई व्यवस्थित गर्ने खालको कुरानी र यहाँ उत्पादन हुने फोहोरलाई हामीले व्यवस्थापन गरेर त्यो फोहोरलाई चाहिँ उत्पादनसँग जोड्ने कुराकानी चाहिँ आजको काठमाडौँको मुद्दा हो भन्ने मलाई लाग्छ एकातिर। अर्को त परम्परागत ढङ्गले चलिरहेको र काठमाडौँ भने चाहिँ एक दिनमा चाहिँ के भने यो एउटा कल्चरल सिटी, एउटा सांस्कृतिक सहर पनि हो। त्यसैले सांस्कृतिक सहरको रूपमा रहेको यो काठमाडौँलाई सांस्कृतिक सम्पदाहरूको संरक्षण गर्ने र एउटा सांस्कृतिक सहरको रूपमा पनि काठमाडौँलाई जसरी चिनेको छन् थप व्यवस्थित चिनाउने कुरामा पनि काठमाडौँ एमालेको प्राथमिकता हुन्छ। त्यसतर्फ हामीले अघि बढ्नेछौँ।
यो प्राथमिकता त एकातिर भए, यहाँले सम्पादन गरिसकेका कुराहरू जुन नागरिकलाई अनुभूत हुने कुराहरू पनि यहाँले अलिकति बताइदिन मिल्छ?
होइन, अब विगततर्फ हामीले फर्केर कुराकानी गर्ने हो भनेदेखि हाम्रो पालामा खास गरिकन पार्टी सरकारको नेतृत्व गरिरहेको बेलामा काठमाडौँवासीको खानेपानीको समस्या समाधान गर्नका लागि मेलम्ची विकल्प होइन, मेलम्ची पर्याप्त पनि होइन। यस कारण हामीले के गर्यौँ भनेदेखि चाहिँ बागमती धाप ड्याम अथवा बागमती नदीमा पानी प्रवाह गर्ने हिसाबले धाप ड्याममा चाहिँ हामी एउटा ड्याम निर्माण गर्यौँ, जसलाई धाप भनिन्थ्यो, अहिले त्यसलाई ड्याम बनेको हुनाले ड्यामको कुरा गरिन्छ।
हजुर।
त्यहाँ एउटा परिकल्पनाको कुरामा त्यहाँ चाहिँ योजना नै सम्पन्न भएको छ, जसको नेतृत्व त्यो बागमती नदीलाई सफा गर्नका लागि वर्तमान हाम्रो मुलुकको पूर्व सम्मान्य राष्ट्रपति विद्यादेवी भण्डारी, जो हाम्रो पार्टीको पूर्व उपाध्यक्ष हुनुहुन्थ्यो, जतिखेर उहाँ पार्टीको नेतृत्वमा रहनुभएको थियो र सांसद काठमाडौँबाट संसदमा निर्वाचित भइसकेपछि उहाँ एउटा कार्यकाल मन्त्री बन्नुभयो र खासमा वातावरण मन्त्री बन्नुभएको थियो।
हजुर। हजुर।
हो त्यही बेला उहाँले बागमती नदीलाई सफा राख्नलाई बागमतीको प्रवाहलाई ध्यान दिएर त्यहाँ पानीको प्रवाह बढाउन र स्वच्छ पानी निर्माण गर्नका लागि उहाँले एउटा परिकल्पना गर्नुभयो र उहाँले परिकल्पना गरे अनुसार नै अघिल्लोपल्ट केपी ओली शर्माको नेतृत्वको सरकारले त्यो धापमा जुन सुन्दरी जलभन्दा केही माथि 4-5 किलोमिटर माथि रहेको छ, त्यहाँ एउटा ड्यामको परिकल्पना गरेको थियो, निर्माण अहिले सम्पन्न भएको छ र अहिले मेलम्चीको पानी नआइरहँदाखेरि त्यही धाप ड्यामको पानीले नै काठमाडौँवासीहरूलाई राहत दिने काम गर्छ, पूर्ण होइन राहत दिने काम गर्छ।
हजुर। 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 हजुर।
भने त्यस्तो धाप ड्याम सँगसँगै त्यहीँनिर रहेको अर्को नागमती ड्याम निर्माणको हामीले परिकल्पना गरेका छौँ। यसको पर्यावरणीय अध्ययनका कुरा गरेका छौँ, डिपिआरको प्रक्रिया अगाडि बढेको छ र वर्तमान सरकारले त्यसलाई प्राथमिकता राखेर त्यो कामलाई अगाडि बढाउँछ भन्ने मैले विश्वास लिएको छु। यसले काठमाडौँ उपत्यकाका नदीहरूमा पानीको प्रवाह बढाउने गर्छ र अहिले जुन ढङ्गले भूमिगत ढङ्गबाट पानी उपयोग गरिरहेका छौँ ती पानीहरूमा चाहिँ ती भूमिगत पानीहरूको समस्या सिर्जना भएको छ भनेपछि त्यो ड्याम निर्माण भइसकेपछि चाहिँ त्यो समस्याको पनि समाधान हुन्छ।
हजुर। अब हजुर।
र त्यस कारण तर समय त लाग्छ, तर त्यो काम एउटा प्रक्रिया पुरा भयो त अर्को पार्ट त पाइदियो। अब यो नेतृत्वको सरकार त्यो चिज गर्छ, यसले वातावरणीय सन्तुलनको कुरालाई पनि त्यसले पुरा ध्यान दिनेछ भने सँगसँगै हामी काठमाडौँ उपत्यकावासीहरूको खानेपानीको समस्या समाधान गर्ने त्यसले सहयोग पुर्याउनेछ।
हजुर।
र यस्तै खालका साना ठुला ड्यामहरू हामी उपत्यकाको यो पेरिफेरीमा चाहिँ हामी झन्डै 50देखि 100का बिचमा बनाउन सक्ने सर्वेहरूले अध्ययनहरू देखेका छन्।
हजुर।
यसलाई प्राथमिकतामा राखेर हामी लान छौँ र ती काम विगतमा थालेका छौँ। यसलाई पूर्णता दिनेतर्फ फेरि पनि हामी लाग्नेछौँ अर्थात् हाम्रो पहल कदमी यतातर्फ हुनेछ।
अब हजुर, अब यहाँको आफ्नो काठमाडौँ जिल्ला कमिटी र सङ्गठनको चाहिँ एउटा क्षेत्राधिकारभित्र 11वटा पालिका अनि 134 लगभग कतिवटा छ होइन, 138वटा चाहिँ वडा छ।
एउटा हजुर 138 138।
यो जनप्रतिनिधि परिचालनमा सङ्गठन र जिल्ला कमिटीको भूमिका कसरी अगाडि बढिरहेको छ, एउटा पब्लिकलाई बुझ्ने भाषामा बताइदिनु न।
हाम्रो तर्फबाट निर्वाचित हुनुभएका जनप्रतिनिधिहरू यसबाट तुलनात्मक हामी कम छौँ। यद्यपि दुईटा नगरपालिकामा हामी नगर प्रमुख सहित बहुमतमा छौँ।
वडाहरूमा त छ त।
वडाहरूमा हामी 138मा त अहिले अब थोरै छौँ होइन, त्यस कारणले 55-56वटामा चाहिँ हामी वडा अध्यक्षहरू नै हुनुहुन्छ। तर मूलत नगरपालिका नीतिमा भर पर्ने खालको कारण हामीले जति हामी छौँ निर्वाचित भएका जनप्रतिनिधिहरूलाई चाहिँ हामीले स्थानीय निर्वाचनमा गइरहँदाखेरि हामीले केही प्रतिबद्धताहरू सार्वजनिक गरेका छौँ। ती प्रतिबद्धताभित्र टेकेर राष्ट्रिय नीतिमा जोड्ने कुरालाई हाम्रो प्राथमिकता रहन्छ, त्यो कुरोसम्म हामी जोड्छौँ। यसका लागि पार्टीले जनताका बिचमा जनप्रतिनिधिहरूको बिचको अन्तर्क्रिया, छलफल र स्थानीय आवश्यकता जुन पालिका तहबाट पुरा गर्न सकिन्छ त्यसलाई त्यहीँबाट पुरा गर्न गरिन्छ। र अघि मैले भने यसमा हामी के के कुरामा ध्यान दिन्छौँ भन्दाखेरि चाहिँ शिक्षा, स्वास्थ्य होइन, त्यसपछि चाहिँ आर्थिक परिवर्तनका लागि अथवा आर्थिक समृद्धिका लागि चाहिँ जनजीविका कुराहरूलाई चाहिँ प्राथमिकता जोड्नका लागि के कस्ता खालका हुन्छ, जस्तो रोजगारी सिर्जना गर्न सक्ने खालका कुराहरू के हुन सक्छन्, स्थानीय आवश्यकतालाई ध्यान दिएर त्यहाँको स्थानीय स्रोत साधनलाई परिचालन गर्ने खालको कुरामा नि लाग्नका लागि हामीले चाहिँ उहाँहरूलाई सुझाव सहयोग हामीले गर्नेछौँ।
हजुर।
पार्टीको तर्फबाट तिनै कुराहरूलाई निर्देशित गर्नेछ र त्यही ढङ्गको सहयोग चाहिँ हामीले गर्नेछौँ।
अब यहाँ सत्तारूढ दलको एउटा भाइटल पोस्टमा पनि हुनुहुन्छ। काठमाडौँ जिल्ला जस्तो नेकपा एमालेको जिल्ला कमिटी अध्यक्ष भएको हिसाबले आम जिल्लाका जिल्ला कमिटी र उहाँ अध्यक्ष अथवा अरूले पनि यो प्रोग्राम हेरिरहँदा यहाँले अरूलाई पनि त रोल मोडलको रूपमा चाहिँ काम गरिरहनु भएको छ। यसमा यहाँलाई केही टिप्पणी गर्न भन्यो भने यहाँले के भन्नुहुन्छ?
होइन, अब हामीले सबैले आफ्नो ठाउँमा आफ्नो भूगोल अनुसारका कामहरू गर्नुभएको छ। काठमाडौँको एउटा विशेषता हुने पनि अरूको अरूको हुन्छ। अब काठमाडौँको सवाल भन्दा चाहिँ हामी स्थानीय काठमाडौँका मात्रै छैनौँ, काठमाडौँ चाहिँ देशभरिका नागरिकहरू बसोबास गर्ने एउटा थलो पनि हो होइन।
हजुर।
शिक्षाका प्राप्तिका लागि होस्, चाहे रोजगारी प्राप्तिका लागि, चाहे स्वास्थ्य उपचारका सिलसिलामा होस्, विभिन्न सिलसिलामा अहिले पनि राजधानी आउनुपर्ने बाध्यात्मक अवस्था हामी छ। यद्यपि सङ्घीयतापछि केही हदसम्म कमी भयो होला, तर आम रूपमा त्यो छैन र अहिले पनि नागरिकले राजधानी धाउनुपर्ने परिस्थिति निर्माण भइरहेकै छ।
हजुर।
त्यस कारणले हामीले काम गरिरहँदाखेरि मात्र काठमाडौँवासीका लागि होइन, अरूका लागि पनि हामीले गर्नुपर्छ।
हजुर।
हामीले दिने सेवा अथवा हाम्रा यहाँका स्थानीय जनप्रतिनिधिले दिने सेवा चाहिँ तीसँग जोडेका हुन्छन्। स्वाभाविकमा हामी त्यो पाटोलाई मध्यनजर गर्छौँ। त्यसो गर्दा के गर्छौँ त भन्दाखेरि हामीले गर्ने राजनीतिक ढङ्गले गरिने कामहरूमा मूलत काठमाडौँका लागि हामी बेसी जोड दिन्छौँ र काठमाडौँलाई नै हामी केन्द्रित हुन्छौँ। तर सामाजिक रूपमा गरिने उठाइने मुद्दाहरूका कुराकानी गर्दाखेरि चाहिँ त्यो काठमाडौँको लागि मात्र नहुन सक्छ, त्यो चाहिँ आम रूपमा नेपालीहरूको सबै सिङ्गो देशको लागि, जस्तो एकछिनलाई भनौँ, जस्तो सम्पदाको कुरा, संरक्षणका कुराकानी भन्यौँ, मैले अघि पनि भने सांस्कृतिक सहरको रूपमा रहेको छ भन्यौँ।
यहाँले
विगतको कुरो तपाईँ हामी सबैले बुझेकै कुराकानी हो। अघिल्लोपल्टको केपी ओली सरकारकोले नेतृत्व गरिरहँदाखेरि अथवा उहाँले अघि प्रक्रिया अगाडि बढिरहँदाखेरि चाहिँ भूकम्पबाट मुलुक आक्रान्त भएको थियो र काठमाडौँ त्यसको अत्यन्तै धेरै प्रभावित भएको क्षेत्रभित्र पर्थ्यो।
हजुर।
हाम्रा सम्पदाहरू चाहिँ तहस नहस हुने अवस्थामा बनेका थिए। तिनै सम्पदाहरू मध्येको चाहे रानी पोखरीको चाहे दरबार हाई स्कुल हुन शिक्षासँग सम्बन्धित, तर आफैमा एउटा सम्पदा थियो भने त्यो चाहिँ 100 वर्ष पुरा गरिसकेको एउटा चाहिँ अस्तित्व बोकेको विद्यालय थियो, होइन।
हजुर।
त्यसपछि गएर वीर अस्पतालको कुराकानी गर्न सक्छौँ, धरहराको कुराकानी गर्न सक्छौँ, हामी काष्ठमण्डपको कुराकानी गर्न सक्छौँ, होइन।
हजुर।
यी तमाम विषयहरूलाई जुन छन् यसको संरक्षण र चाहिँ यसलाई चाहिँ सम्वर्धन गर्नका लागि जे ढङ्गले सरकारले नीतिहरू अघि सार्ने खालको र स्थानीय तहमा तत्कालीन अवस्था नेकपा एमाले नेतृत्व गरेको महानगरपालिकाले जसको नेतृत्व विद्यासुन्दर शाक्यले गर्नुभएको थियो, उहाँले पनि यी कामलाई सहयोग गर्ने गरिकन चाहिँ अघि बढ्ने खालको स्थिति बनेको थियो।
हजुर।
त्यसरी काठमाडौँमा गरिने कामहरू चाहे तपाईँ काष्ठमण्डपकै पुनर्निर्माणको कुराकानी महानगरपालिकाको सहयोगमा चाहिँ तत्कालीन प्रतिनिधि प्रदेशसभा बागमती प्रदेशसभाको चाहिँ मान्ने, होइन, राजेश शाक्य जो मसँगै हामीसँगै अहिले काठमाडौँको पार्टीको सचिवको रूपमा हुनुहुन्छ, उहाँकै नेतृत्वमा चाहिँ काष्ठमण्डपलाई चाहिँ पूर्णता दिने खालको काम गर्नु हुनाले त्यो काठमाडौँको हो, तर वास्तवमा सम्पदा काठमाडौँवासीको मात्र होइन, काठमाडौँवासीले त्यसलाई संरक्षण गर्ने र सिङ्गो मुलुक र दुनियाँको लागि त्यो चाहिँ किनभने यहाँ नेपालमा आउने पर्यटकहरूले एउटा घुम्ने ठाउँको रूपमा त्यो रहेको छ र ती पर्यटकहरू नेपालमा आइरहँदाखेरि चाहिँ यहाँका सम्पदाको अध्ययन सँगसँगै यहाँ आइसकेपछि उनीहरूले स्वयं मुलुकका विभिन्न भागमा जाने खालको स्थिति बन्छ।
अब हजुर। हजुर। हजुर।
त्यस कारणले यो चिजको संरक्षण हामीले गऱ्यौँ भने यस्ता खालका सम्पदाहरूको संरक्षण गर्ने खालको कुरो चाहिँ काठमाडौँमा मात्र होइन, काठमाडौँ बाहिर पनि गर्न सकिन्छ। काठमाडौँ बाहिर पनि यस्ता सम्पदाका विषयवस्तुहरू भनेपछि त्यो सम्पदाले चाहिँ हामीलाई चाहिँ आर्थिक उन्नतिको लागि पनि सहयोगी भूमिका निर्वाह गर्दछ भन्ने उदाहरण काठमाडौँ अरूले सिक्ने स्थिति बन्न सक्छ, होइन।
अब यहाँले काठमाडौँकै विषय भएको हुनाले महानगरको मेयर अनि कतिपय वडा 22 को अध्यक्षले अफिस होइन बाटोमै राखेर बसिरहनु भएको छ। न्यु रोडमा चाहिँ विभिन्न खालका दृश्यहरू देखिरहेका छन्। यो सन्दर्भमा यहाँको टिप्पणी के हुन्छ?
वर्तमान मेयरले खासै गरिकन नगरसभा सञ्चालन गर्ने खालको विषयमा केही समस्याहरू रहे र उहाँ आफू विदेश यात्रामा जानुपर्ने भइसकेपछि नगरसभा सदस्यहरूले केही विषयमा हामी छलफल गर्दैछौँ, नीतिगत रूपमा तपाईँले प्रस्तुत गरेका विषयवस्तुमा चाहिँ हाम्रा केही विमतिहरू रहेका छन्, यसमा हामीले छलफल गर्नुपर्ने छ।
हजुर।
त्यस कारणले हामी नगरसभा सदस्यहरूको तर्फबाट यसलाई हामी संशोधनको प्रक्रियामा हामी गइरहेका छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीलाई केही समय दिनुहोस्, एक घन्टा एक डेढ घन्टाको समय प्राप्त गरेपछि हामी यो प्रक्रिया अघि बढाउँ भन्दाखेरि हठात ढङ्गले उहाँले नगरसभालाई स्थगित गर्नुभयो र उहाँ विदेशी यात्रामा जानुभयो। उहाँले विभिन्न खालका आरोप गर्नुभयो, तर यो बिचमा उहाँ नगरसभा हुन्जेलसम्म को स्थगित गरेपछि मुलुकमा त हुनुहुन्थ्यो, उहाँ त विदेश सहरमा हुनुहुन्थ्यो। हुनसक्ला नगरपालिका कार्यक्रममै जानुभयो होला, त्यो दोस्रो कुराकानी हो। तर उहाँले विदेश जानका लागि अरूलाई आक्षेप लगाएर नगरसभा सदस्यसँग छलफल नगरिकनै उहाँ चाहिँ बाहिर नै खालको स्थिति गर्नुभयो र नगरसभाले बनाउने नीति चाहिँ एकजना मेयर या एकजना कसैको मात्र प्रमुखको मात्र भूमिका त हुँदैन त, त्यो त सिङ्गो नगरसभाको सिङ्गो नगरपालिकाको नीतिको कुराकानी थियो भने त्यो त सबैको साझा धारणा हुनुपर्ने जरुरी थियो र त्यहाँ प्रतिनिधित्व गर्ने विभिन्न दलबाट प्रतिनिधित्व गर्ने साथीहरू बसेर एउटा अवधारणा अघि सारिराख्नु भएको थियो, पुरै परिवर्तन पनि गर्न खोज्नुभएको थिएन। त्यहाँ मलाई लाग्छ 28वटा बुँदामा उहाँहरूले संशोधन राख्नुभएको थियो, होइन।
हजुर।
अब ती कुरालाई नसुनिकन उहाँ चाहिँ हठात बन्द गरेर बाहिर जानुभयो र बाहिर आएपछि हाम्रो संवैधानिक व्यवस्था अनुसार पनि असार 10 गते स्थानीय तहले बजेट ल्याउनु पर्ने हुन्थ्यो र नीति कार्यक्रम पास नगरेर बजेट ल्याउने कुरो वैधानिक विषयवस्तु थिएन र उहाँले पछि नगरसभाका सदस्यहरूसँग छलफल गरेर एउटा सहमतिका आधारमा संशोधनसहित त्यो मुद्दा त्यो विषयलाई पास गरेर बजेटको प्रक्रिया अगाडि बढाएर एउटा तहमा नगरसभालाई सिद्ध्याउने ठाउँमा चाहिँ अथवा समापन गर्ने ठाउँमा चाहिँ पुग्नुभयो र त्यतिखेर गरिएका केही सहमतिहरू थिए, त्यो कार्यान्वयन गर्ने कुरो उहाँ लाग्ने खालको स्थिति बनेन।
अब हजुर।
र तपाईँले अहिले 22 नम्बर वडाको बारेमा जे सङ्केत गर्नुभयो वडा भन्नुहुन्छ, आजबाट 22 नम्बर वडाका जनप्रतिनिधिले आफ्नो सेवा चाहिँ वडा कार्यालयबाट होइन, न्यु रोड गोरखापत्र संस्थानको अगाडिपट्टि धर्मपथबाट उहाँले सार्वजनिक ठाउँबाट नै गरिरहनुहुन्छ। यो परिस्थिति मेयरको हठात निर्णयका कारणले त्यो स्थिति आएको, यो रहर उहाँहरूको थिएन, वडावासीको पनि होइन र वडाका जनप्रतिनिधिको पनि त्यो चाहना थिएन। त्यो किन गर्नु पर्यो भन्दाखेरि चाहिँ नेपालमा रोडको सुरुवातको कुराकानी गर्ने धर्मपथ नै पहिलो हो। त्यही कारणले न्यु रोड भन्यो, नयाँ सडक भनिएको। नयाँ सडकलाई अहिले सजिलोको लागि हाम्रो हामी सबैले बोलीचालीमा न्यु रोड भन्दै गयौँ र न्यु रोडकै नामले प्रचलित छ। त्यो 100 वर्ष पुरानो त्यो सडक जसको आफैमा एउटा चाहिँ ऐतिहासिक महत्त्व छ, एक ढङ्गले भन्यो भने त्यो सम्पदा हो, 100 वर्ष पुगेको विषयवस्तु।
हजुर।
यो चिजमा चाहिँ त्यो सडकको बनावटलाई परिवर्तन गर्ने ढङ्गले चाहिँ जानु उचित हुँदैन र त्यसलाई परिवर्तन गर्नुपर्छ भने आम नागरिकहरूको पनि सरसल्लाह सुझावका आधारमा के गर्न सकिन्छ त्यसलाई त्यसरी जानुपर्छ भनेर त्यहाँका स्थानीय जनप्रतिनिधिले नगर प्रमुखलाई ध्यानाकर्षण गराउँदा गराउँदै उहाँले जबरजस्ती आफूलाई लागे अनुसारले पेटी चौडा गर्ने नाममा उहाँले त्यो काम गर्नुभयो। मैले यो पेटी चौडा गरिरहँदाखेरि के हुन्छ त्यहाँ अब यसको प्रभाव भन्दाखेरि गेटभन्दा सानो बाटो बाटो बनाउने खालको आफैमा अव्यावहारिक हुन्छ। दोस्रो, मैले अघि नै भने एउटा चाहिँ सम्पदासँग जोडेको विषयवस्तु र ऐतिहासिक पक्ष यसको रहेका छन्। एउटा प्राचीन सडक जसले चाहिँ नेपालमा चाहिँ सडकको सुरुवात गर्दाको चाहिँ विषयसँग सम्बन्धित छ, बोकेको छ। दोस्रो, त्यो हनुमान ढोका जहाँ चाहिँ राजकीय ढङ्गका कामहरू पनि हुन्छ। विदेशबाट आउनुभएका राष्ट्राध्यक्षहरू, राष्ट्र प्रमुखहरू त्यहाँ आउने स्थिति बन्छ र काष्ठमण्डप आउने खालको, हनुमान ढोका आउने खालको त आम प्रचलनको विषयवस्तु छ, होइन?
हजुर।
हाम्रा सांस्कृतिक परम्परासँग जोडेर राष्ट्र प्रमुख या सरकार प्रमुख जाने कुरो मात्र होइन, हाम्रा मुलुकमा अतिथिको रूपमा हामीले आमन्त्रण गरेर चाहिँ विशिष्ट व्यक्तित्वहरू पनि त्यो बाटोमा चाहिँ आवत जावत गर्नुहुन्छ। उहाँहरू आवत जावत गरिरहँदाखेरि एउटा अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको कारगिट सहितको सवारी पनि त्यहाँभित्र प्रवेश गर्छ भने यसको लागि त एउटा निश्चित चौडा सडकको त आवश्यकता पर्छ भने पेटी विस्तार गर्ने खालको नाममा त्यो गर्दाखेरि चाहिँ अन्तर्राष्ट्रियमा हामीले बोलाउने अतिथिहरू जसले आजसम्म चाहिँ काष्ठमण्डप हनुमान ढोका प्रवेश गर्ने खालको छ, यो प्रवेशलाई पनि रोक लगाउने खालको स्थिति बन्नुपर्छ।
हजुर।
एउटा पाटो छ।
अब हजुर।
दोस्रो पाटो त आम नागरिक के चाहन्छन्, किन विकास कसका लागि? विकास त नागरिकको लागि हो नि त। जुन चिज नागरिकले चाहँदैन भने त्यो चिज किन गर्नु पर्यो? त्यसैले नागरिकको आवाजलाई सुन्नुपर्ने हरेक जनप्रतिनिधिको पहिलो दायित्व हो। कुन दलमा हुनुहुन्छ या कुन दलमा हुन्न यो प्रमुख कुराकानी होइन। त्यस कारण जनप्रति हो यो नागरिकको चाहना।
जबरजस्ती लादियो भन्ने कुरा हो।
जब नागरिकको चाहना के हो भन्ने कुरो त आज बिहान बेलुका दिउँसो 24 घन्टा नागरिकहरू यो झरीमा पनि टेन्ट टाँगेर सडकमा जनता छन् भने जनताको चाहना के रहेछ, यो गरिनु हुँदैन भन्ने कुरो हो नि त। त्यसलाई कसरी व्यवस्थित गर्ने भनेर अर्को आर्थिक हिसाबको कारोबारको पाटोबाट हेर्ने हो भने पनि हामीले त्यहाँको व्यवस्थापन गर्नका लागि चाहिँ सवारी आवत जावत खालका कुरा सहजता भयो भने के हुन्छ? मैले सँगसँगै अर्को हामीले अर्को संवेदनशील पक्ष पनि छ, त्यहाँ दमकल भने त्यही हनुमान ढोकाभित्र रहेको छ। त्यो दमकलको आवत जावत गर्ने खालको सहजता हुन्छ कि हुँदैन?
हजुर।
भोलि त्यसले पनि हुन्छ। आगजनी त कसैले भनेर हुने कि दुर्घटना त कसैले भवितव्य कुरानी त कसैले चाहेर हुने या नचाहेर नहुने भनेको त होइन।
हजुर। हजुर।
दमकलको आवत जावत पनि त्यही ठाउँमा हुनुपर्छ भने सडकको चौडाइ घटाइरहँदाखेरि यो पाटोको अध्ययन गरिएको गरिन हो।
हजुर। हजुर।
आज त्यहाँका जनप्रतिनिधिले उठाएको आवाज हो, आज त्यहाँका जनताले उठाएको आवाज त्यो हो। र अर्को त्यो एउटा व्यापारिक केन्द्र पनि हो न्यु रोड भनेको। त्यो व्यापारिक केन्द्रमा पर्ने यसले पार्ने प्रभाव के हो, यो पक्षलाई पनि हामीले अध्ययन गर्न जरुरी छ। त्यस कारणले हाम्रो पार्टीको सरकार रहँदाखेरि धरहरालाई व्यवस्थित गर्ने नाममा, सुन्दरलाई व्यवस्थित गर्ने नाममा न्यु रोड लगायतको आसपासका चाहिँ व्यापारिक केन्द्रहरूलाई चाहिँ थप सहज होस् र त्यहाँको पार्किङको सुविधालाई व्यवस्थित गर्न सकोस् भन्नका लागि नै एउटा योजनाका साथ आज धरहराको सँगै एउटा अन्डरग्राउन्ड पार्किङको व्यवस्थापन गरेको छ। त्यो पार्किङ व्यवस्थापनलाई चाहिँ सहजता पुर्याएर त्यहाँबाट पार्किङलाई अघि बढाउने खालको कुरो चाहिँ आजको प्राथमिकता हो। यतातर्फ अहिलेको महानगर प्रमुखको चाहिँ ध्यान गएको देखिँदैन। त्यस कारणले म उहाँलाई आर्थिक लाभ आर्जन गर्नका लागि यो गर्नुभयो, म यो आरोप त लाउन चाहन्न, तर कतै न्यु रोडका व्यापारीहरूलाई अप्ठ्यारोमा पारेर न्यु रोडका व्यापारीहरू उहाँका नगर प्रहरीहरूलाई नगद नारायण नचढाएका कारणले गर्दाखेरि दुःख दिन प्रयत्नमा हुनुहुन्छ कि यो आज शङ्का गर्नुपर्ने ठाउँको रूपमा रहेको छ। किनकि ऐतिहासिक पक्षसँग जोडिएको छ, जनताको सरोकारको विषय छ, सम्पदासँग जोडिएको विषयवस्तु छ, आर्थिक कारोबारको अत्यन्त तीव्र आर्थिक कारोबार हुने ठाउँको रूपमा रहेको न्यु रोडको चाहिँ आवाजावालाई साँघुरो बनाउने खालको जे खालको प्रयत्न गरेको छ, यसतर्फ हेर्दाखेरि चाहिँ उहाँ नागरिकको भावना पनि बुझ्न चाहनुहुन्न भन्ने कुरोलाई देखिन्छ। र सँगसँगै उहाँले चाहिँ त्यहाँभित्र अन्य गतिविधि, अवाञ्छित गतिविधि छैनन् भनेर किन शङ्का नगर्ने एउटा यो छ।
हजुर।
अब जहाँसम्म तपाईँले फेरि प्रश्न तेर्साउन सक्नुहुन्छ, मैले यसलाई प्रश्न पार्न चाहेँ, अदालतले एउटा विषयवस्तु बोल्यो नि भन्ने खालको छ। अदालतको स्टे अर्डर जारी गरेको छ, ठिक हो, तर स्टे अर्डरको पूर्ण पाठ त आएको छैन नि त। मेयर किन हतारमा हुनुहुन्छ? जबसम्म पूर्ण पाठ प्राप्त हुँदैन तबसम्म त्यो कार्यमा जान त सकिँदैन।
हजुर।
भनेपछि पूर्ण पाठले के कुरो बोलेको छ, यो चिज त आउनु पर्यो। एकातिर यो नआइकन उहाँ जानुभएको छ। अर्को पाटो उहाँले नगरसभामा जनप्रतिनिधिसँग गरेको सहमति चाहिँ के भने न्यु रोडको सवालमा जे कुरो छ त्यो नगरसभामा पनि छलफलको विषय बनेको छ, त्यहाँबाट छलफलको बुँदा पनि रहेको छ र त्यो सहमति उहाँले गरेको भने स्थानीय जनता र स्थानीय जनप्रतिनिधि त्यहाँका वडा अध्यक्षहरूसँग बसेर सल्लाह गरेर जे जनभावना र जनताले जे कुरालाई उचित ठान्छ त्यसका आधारमा नै न्यु रोडका विषयमा हामीले एउटा फैसला गर्नेछौँ र सहमतिको आधारमा त्यहाँ जानेछौँ भनेर नगरसभामा उहाँले सहमति गर्नुभयो।
हजुर।
आज यी सबै कुराहरूलाई बिर्सेर हठात ढङ्गले उहाँ त्यहाँ आउनुभएको छ। यसको प्रतिकार गर्नका लागि जनता सडकमा उत्रिनु भएको छ।
हजुर।
जनता उत्रिसकेपछि जनताको साथमा त्यहाँका जनप्रतिनिधि रहने कुरो स्वाभाविक हो। यही कारणले गर्दाखेरि चाहिँ मेयरको यो चाहिँ जनभावना विरोधी गतिविधिलाई रचनात्मक ढङ्गले विरोध गर्ने उद्देश्यले नै विरोध जनाउन नै स्थानीय जनप्रतिनिधिले आज सडकबाट जनतालाई सेवा प्रवाह गर्ने काम चाहिँ सुरुवात गर्नुभएको हो।
हजुर। हजुर। अन्तिमतिर, कार्यक्रमको अन्तिमतिर जाँदा जाँदै यहाँले काठमाडौँ जिल्लावासी, देशका नागरिक, काठमाडौँका जनप्रतिनिधिहरू, यहाँले यहाँ अन्तर्गत परिचालन हुने अथवा यहाँका कार्यकर्ताहरू कसैलाई, राज्य संयन्त्र, सरकार, अदालत कसैलाई केही भन्न खोजेको विषय छ मलाई, जुन कुरा मैले यहाँलाई नसोधेको छुट्याएको?
त्यस्तो ठ्याक्कै छ, तर पनि फेरि पनि के भन्छ भने भर्खरै नयाँ सरकारले आफ्नो विश्वासको मतसहित आज अघि बढ्ने खालको परिस्थिति बनिरहेको छ र वर्तमान सरकार जनहितमा, राष्ट्रिय हितमा अघि बढ्न चाहन्छ। त्यस कारणले समय सापेक्ष ढङ्गले कानुन र संविधानलाई संशोधन गर्नुपर्ने आवश्यकता हुनसक्छ। समग्र काठमाडौँको विकासको लागि अब अहिले भएका साना पालिकाहरूले मात्रै यो कुरो हुन सक्दैन, एकीकृत विकासको अवधारणा अघि बढाउनु पर्ने जरुरी हुन्छ र अबको संविधान संशोधनको प्रक्रियामा अघि बढ्दाखेरि सिङ्गो काठमाडौँ उपत्यकालाई एकीकृत विकास गर्नका लागि हामी कसरी जान सक्छौँ भन्ने कुरालाई हामीले सोच्नुपर्छ। यसका लागि विभिन्न मोडलहरूमा हामीले छलफल गर्नुपर्ने हुनसक्छ। अब काठमाडौँ उपत्यकालाई चाहिँ एउटै घरको रूपमा हामीले लिने र यसलाई चाहिँ एउटै नगरको रूपमा विकास गर्ने ढङ्गले सोच्नुपर्ने आवश्यकता छ। अब काठमाडौँले यसतर्फ अघि बढ्नुपर्छ र हामी यसतर्फ जानुपर्छ होला भन्ने हामीलाई पनि लाग्छ र आम जनताले यी कुरामा हामीलाई साथ सहयोग दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु र रचनात्मक ढङ्गले सरकारलाई सुझाव दिएर सरकारलाई जनहितमा काम गर्नका लागि सधैँ खबरदार र सचेत गराउने क्रममा आम नागरिकहरू लागिदिनुहोस्, यो नै म पार्टीको तर्फबाट व्यक्तिगत रूपमा अनुरोध गर्न चाहन्छु।
यहाँले हाम्रो निमन्त्रणा स्वीकार गरेर यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ र यहाँको कार्यकालको सम्पूर्ण रूपमा सफलताको शुभकामना व्यक्त गर्दछु।
तपाईँहरूले मलाई यो अवसर दिनुभयो र मेरा विचारहरू सम्प्रेषण गर्ने मैले एउटा सुवर्ण अवसर प्राप्त गरेँ र मेरा विचारहरू सुन्नुहुने श्रोता दर्शकहरूले पनि मलाई या मेरो पार्टीलाई र अहिलेको सरकारलाई दिनुपर्ने सुझावहरू र हामीले जनहितमा गर्नुपर्ने कामहरूका बारेमा सुझावहरू मैले प्राप्त गर्न सक्नेछु भन्ने मैले विश्वास लिएको छु र यो अवसरको लागि फेरि पनि तपाईँहरूलाई पनि धन्यवाद र मेरा विचार सुन्नुहुने सबै दर्शकहरूप्रति पनि हार्दिक आभार र नमन गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो दिपक निरौला, नेकपा एमाले काठमाडौँ जिल्ला कमिटीका अध्यक्ष। उहाँसँगको यो रसमय र ऊर्जामय कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर यहाँहरूमाझ आउने नै छौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।